साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 291 मा भने हामीले भुन्टीका घर परिवार अनि भूपेन्द्रका घर परिवारहरू भएर भुन्टीलाई अस्पताल लगेको दृश्य भने हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीको पेटमा भूपेन्द्रको नभएर टोकलेको बच्चा छ भनेर भूपेन्द्रले आरोप लगाइसकेपछि भने त्यसको पुष्टि गर्नको लागि भूपेन्द्र अनि भुन्टीका घर परिवारहरू भएर भुन्टीलाई अस्पताल लिएर गएको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, अस्पताल गएर भुन्टीलाई डाक्टरकोमा देखाइसकेपछि अनि भिडियो एक्सरे अनि विभिन्न चेकअप गराइसकेपछि थाहा हुन्छ कि भुन्टीको पेटमा त बच्चा नै छैन रहेछ भनेर। हो साथीहरू, डाक्टरले भुन्टीको पेटमा बच्चा नभएर भुन्टीको पेटमा ग्यास जमेको छ, त्यसै कारणले गर्दा भुन्टीको शरीर कमजोर भएको हो अनि भुन्टीलाई वाकवाकीहरू आएको हो भनेर भनिसकेपछि भने भुन्टी अनि भूपेन्द्रका घर परिवारहरू सबैजना छक्क परेको दृश्य भने हामीले देख्न सक्छौँ। हो साथीहरू, भुन्टीको पेटमा बच्चा नभइसकेको भन्ने कुरा थाहा भइसकेपछि भने सबैजना छक्क पर्छन्। त्यस पछाडि भूपेन्द्र भने भुन्टीलाई मलाई त यो कुरा पहिले नै थाहा थियो भनेर त्यहाँ अस्पतालबाट बाहिर निस्किँदै गरेको हामीले देख्न सक्छौँ। त्यति नै बेला टोकलेलाई पनि भूपेन्द्रसँग रिस उठिरहेको हुन्छ। त्यस पछाडि भूपेन्द्रलाई भने टोकलेले थर्काउन थाल्छन्, यदि तँलाई पहिले नै यो सबै कुरा थाहा थियो भने किन हामीमाथि त्यस्तो नराम्रो आरोप लगाइस् भन्दै अस्पतालमै भूपेन्द्रमाथि झगडा गरेको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, अस्पतालमा झगडा गरेको कारणले गर्दा उनीहरूलाई भने डाक्टरले कराएको दृश्य पनि हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, भुन्टीलाई भने डाक्टरले एकदमै कमजोर देखिसकेपछि भुन्टीलाई भने अब तपाईँले समयमै खाना खानुपर्छ, तपाईँले फलफुलहरू खाएर तपाईँ तन्दुरुस्त हुनुपर्छ भन्ने सल्लाह सुझाव दिएर अस्पतालबाट बाहिर पठाएको दृश्य पनि हामीले देख्न सक्छौँ। साथीहरू, अस्पतालबाट बाहिर निस्किसकेपछि भने टोकलेले आफ्ना आमा बुवा अनि दिदीलाई भुन्टीलाई पनि सँगै लिएर कोठामा गएर बस्दै गर्नुहोस्, म भने हामीमाथि यो अपराधीले जुन आरोप लगाएको छ त्यो गलत हो भन्ने त पुष्टि भइसक्यो, अब यसलाई हामीमाथि आरोप लगाएको कारणले गर्दाखेरि झुटो आरोप लगाएका कारणले म यसलाई सजाय दिन प्रहरी चौकी यसलाई लिएर जान्छु भन्दै गर्दा उता भूपेन्द्रका ठुला दाजुले भने बिन्ती गर्दै हात जोडेर भूपेन्द्रलाई प्रहरी चौकी नलिएर जानको लागि आग्रह गर्छन्। बरु हामी एकैचोटि सबैजना हाम्रो घर जाऊँ, त्यहाँ गएर कुरा गर्नुपर्छ, अहिले नै प्रहरी चौकी लाने विषयमा कुरा भने नगर्नुहोस् भन्दै बिन्ती गरिसकेपछि भने उनीहरू सबैजना भूपेन्द्रको घरतिर गएको दृश्य पनि हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रका दाजुले भुन्टीका घर परिवार अनि भुन्टीलाई हाम्रै घर जाउँ भनिसकेपछि भूपेन्द्र पनि जसँग हुन्छन्, यिनीहरूलाई किन हाम्रो घर लिएर जानु पर्यो, यिनीहरू जहाँ गए पनि यिनीहरूलाई छोडिदिँदा भइगयो नि भनेर भूपेन्द्रले यस्तो विचार गरिसकेपछि भने भूपेन्द्रका दाजुले भूपेन्द्रलाई त चुप लागेर बस, जे गर्छु म आफै गर्छु भनेर भूपेन्द्रलाई कराएको दृश्य हामीले देख्न सक्छौँ। त्यस पछाडि सबैजना भएर भूपेन्द्रको घरतिर लाग्छन्। उता भूपेन्द्रको दाजुले भने भुन्टीलाई भूपेन्द्रसँगै गाडीको अगाडि बस्नको लागि आग्रह गर्छन्, तर भुन्टी अनि भूपेन्द्र दुवैजना मान्दैनन्। भूपेन्द्रले भने आफ्ना दाजुलाई तपाईँ अगाडि आएर बसे भइगयो नि, किन यसलाई राख्नु पर्यो भनेर कराउँदाखेरि त नकराइकन बस, त खुरुखुरु गाडी चला, भुन्टी अगाडि गएर बस भन्दै भुन्टीलाई अगाडि बस्नको लागि आग्रह गर्छन्। त्यस पछाडि भुन्टी अगाडि बसेर अरू सबैजना गाडीको पछाडिपट्टि बसेर भूपेन्द्रको घरतिर गएको दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। बाटोमा जाँदै गर्दा भने भूपेन्द्रलाई अहिले भने भूपेन्द्र जुन केटीसँग घुमिरहेका छन् भुन्टीलाई छोडेर त्यो केटीले फोन गर्छे, तर भूपेन्द्रको अगाडि सबैजना आफ्ना घर परिवार अनि भुन्टीका घर परिवारहरू भएको कारणले गर्दा उनलाई उठाउनको लागि अप्ठ्यारो लाग्छ। भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई फोन उठाउनको लागि आग्रह गर्छन्, तर भूपेन्द्रले भने नसुने जस्तो गरेर यो धेरै इम्पोर्टेन्ट कल होइन, म पछि घरमै गएर कल ब्याक गर्छु भन्दै कुरालाई टारिदिएको हामीले देख्न सक्छौँ। साथीहरू, घर पुगिसकेपछि भने भूपेन्द्रका ठुला दाजुले भूपेन्द्रलाई भुन्टी अनि टोकलेसँग माफी माग्नको लागि आग्रह गर्छन्। भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई तैँले भुन्टी अनि भुन्टीको दाजुलाई जुन आरोप लगाएको छस्, तैँले जति नै माफी माग्दा पनि तेरो तैँले लगाएको आरोप त्यो कहिले पनि क्षम्य हुँदैन भनेर भन्छन्। तर भूपेन्द्रले भने भुन्टी अनि टोकले अनि भुन्टीका घर परिवारसँग माफी माग्नुको सट्टामा उल्टै ठुल्ठुला कुरा गरेको भने हामीले देख्न सक्छौँ। भूपेन्द्र।
भने भुन्टीलाई फेरि एकचोटि माफी माग्नुको सट्टामा उल्टै अर्को आरोप लगाएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भने भुन्टीलाई त्यसको पेटमा त्यसको दाजुको बच्चा थियो, दाजुको बच्चा लिएर त्यसलाई बाँच्न गाह्रो हुन्थ्यो, त्यही भएर यो 2-4 दिन हराएको बेलामा पक्कै पनि यसले यसको पेटमा भएको बच्चा फालेको हुनुपर्छ, नत्र भने त्यति बेला त्यसले मसँग आएर मेरो पेटमा बच्चा छ भनेर भनेकी थिए। अस्ति नै आउँदा बच्चा हुने, अहिले बच्चा नहुने, यो के हो? यसले पक्कै पनि यसको पेटमा भएको बच्चा फालेको हुनुपर्छ भनेर भुन्टीमाथि नभएको आरोप लगाएको दृश्य भने फेरि हामीले एकचोटि देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र कहिले पनि सुध्रेनन्। विगतको समयमा पनि भूपेन्द्रले भुन्टीमाथि नभएको आरोपहरू लगाउँदै आएको दृश्य त हामीले देखेका नै थियौँ। भूपेन्द्रसँग प्रमाणै बिना भुन्टीमाथि जहिले पनि नराम्रो आरोपहरू लगाउँदै आएको हामीले देख्न सक्छौँ। विगतको समयमा भने भुन्टीले भूमिकामाथि जबरजस्ती करणी गर्न नलगाए पनि भुन्टीले नै गर्न लगाएको हो भनेर भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारले आरोप लगाएका थिए। पछि त्यो पनि झुटो ठहरियो। यसचोटि पनि भुन्टीको पेटमा टोकलेको बच्चा छ भनेर आरोप लगाइसकेपछि भने अहिले आएर भुन्टीको पेटमा बच्चा नै छैन भन्ने कुरा थाहा भयो। यसरी भूपेन्द्रसँग प्रमाणै बिना भूपेन्द्रले भने भुन्टीलाई आरोप लगाउँदै आएको दृश्य भने विगतको समयदेखि नै हामीले देख्दै आइरहेका छौँ। भुन्टीले भने भुन्टीमाथि नराम्रो आरोप लगाएका कारणले गर्दा भुन्टीलाई रिस उठ्छ। त्यस पछाडि भने हामीले भुन्टीले भूपेन्द्रलाई कराएको दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टीले भने मेरो पेटमा भएको बच्चा म किन फाल्छु, तपाईँ किन जहिले पनि मलाई बिना प्रमाण मलाई आरोप लगाइरहनुहुन्छ, तपाईँले विगतको समयमा पनि मलाई धेरै दुःख दिनुभयो, अहिले आएर पनि तपाईँले मलाई धेरै दुःख दिँदै हुनुहुन्छ, तपाईँलाई नभएको आरोप लाउन कसरी आउँछ? हुन त तपाईँकी आमाले नै मेरो पेटमा भएको बच्चा मारिदिनु भएको हो, तपाईँको घर परिवारले पनि तपाईँले जस्तै मलाई धेरै दुःख दिनुभएको छ, त्यसै कारणले गर्दा त्यस्तै आमाले जन्माएको छोरा तपाईँ कसरी राम्रो हुन सक्नुहुन्छ भनेर भूपेन्द्रमाथि नराम्रो वचन भुन्टीले पनि लगाएकी छिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टीकी आमाले पनि भूपेन्द्रलाई कराउँछिन्। भूपेन्द्रले भुन्टीमाथि नभएको आरोप लगाएका कारणले गर्दा भुन्टीकी आमाले भने तिमीहरूले गरिब परिवारकी छोरीलाई बिहे गरेर ल्याएर जे गर्दा नि हुन्छ भन्ने सोचेर जहिले पनि दुःख दियो होइन, एक दिन तिमीहरूलाई राम्रोसँग पाप लाग्छ भनेर भुन्टीकी आमाले पनि भूपेन्द्र अनि भूपेन्द्रका घर परिवारलाई कराएको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, भूपेन्द्र भने उठेर बाहिर जाँदै गर्दा टोकलेले समातेर भने भुन्टीका आमा बुवालाई यसले हामीलाई धेरै दुःख दिएको छ, यसलाई अघि नै हामीले उतैबाट प्रहरी चौकी लिएर जानुपर्ने रहेछ, यसको घरमा आएर हामीले ठुलो गल्ती गरेछौँ, यसलाई म जसरी भए पनि सजाय दिलाएरै छोड्छु भनेर भूपेन्द्रको गला समातेको हामीले देख्न सक्छौँ। त्यति नै बेला उताबाट भुन्टीले भने छोडिदिनुहोस् दाजु, उहाँ कहिले पनि सुध्रिन सक्नुहुँदैन, उहाँलाई जति नै सजाय दिए पनि उहाँ सुध्रिने होइन, उहाँले मलाई दुःख दिएर खुसी मिल्छ भने म दुःख सहन तयार छु भनेर भुन्टीले भने यस्तो कुरा गरेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भने भुन्टीलाई डिभोर्स दिने भइसकेपछि भने भूपेन्द्रका दाजुले भुन्टीका घर परिवार अनि भुन्टीसँग माफी मागेको दृश्य पनि हामीले देख्न सक्छौँ। भुन्टी मलाई माफ गरिदेऊ है, मैले तिमीहरूलाई एकचोटि मिलाउन खोजेको थिएँ, तर आफ्नै भाइ मूर्ख परेपछि के हुँदो रहेछ र तिमीलाई हामीले धेरै दुःख दियौँ, तिमी अब आफ्नो आमा बुवासँगै गएर बस भनेर भूपेन्द्रका दाजुले भनेको दृश्य हामीले देख्न सक्छौँ। भूपेन्द्रका दाजुले भने भुन्टीका आमा बुवासँग माफी माग्दै हामीले तपाईँहरूलाई धेरै दुःख दियौँ, हामीलाई माफ गरिदिनुहोस्, सक्नुहुन्छ भने भुन्टीलाई यही घरमा छोडिदिएर जानुहोस्, म एकचोटि यिनीहरूलाई मिलाएर राख्ने कोसिस गर्छु भन्दै भुन्टीका आमा बुवालाई भनिसकेपछि भने तपाईँले कुन मौकाको कुरा गर्दै हुनुहुन्छ, हामीले त्यस्ता मौका पहिले धेरै दिइसक्यौँ, तर तपाईँहरू कहिले पनि सुध्रिनु भएन, अब त्यस्तो मौका आउँदैन भनेर त्यहाँबाट गएको दृश्य भने हामीले देख्न सक्छौँ। साथीहरू, उता गाउँमा भने भूमिका अनि बालकुमारीले भने अहिले निकै नै दुःख पाइरहेका छन्। पहिले भुन्टीलाई हेपे जत्तिकै अहिले उनीहरूले पनि हेपाइ पाइरहेका छन्। भुन्टीकी जेठानी अर्थात् भूपेन्द्रकी ठुली भाउजूले भने भुन्टी अनि बालकुमारीलाई घरको सबै काम लगाइरहेकी छिन्। यो दृश्य देखेर भूपेन्द्रका बुवा भने एकदमै खुसी छन्। पहिले यही घरमा भुन्टीलाई यिनीहरूले भोकभोके राखेका थिए, धेरै दुःख दिएका थिए, अहिले आएर तिमीहरूको पनि यस्तै दिन आएछ भनेर भूपेन्द्रका बुवा भने एकदमै खुसी भएको दृश्य भने हामीले विगतमा आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्थ्यौँ। यस हप्ता भने भुन्टीकी सासू अर्थात् बालकुमारी भने दिक्क लागेर घरदेखि टाढा जङ्गलमा गएर एक्लै बसेको दृश्य भने हामीले देख्न सक्छौँ। घरमा गएपछि भूपेन्द्रकी ठुली भाउजूले उनीहरूलाई धेरै काम लगाउने भएको कारणले गर्दा तिनीहरू भागेर जङ्गलमा गएर बसेको दृश्य पनि हामीले देख्न सक्छौँ। अहिले भने बालकुमारी अनि भूमिकालाई जेठी भाउजू भन्दा त भुन्टी नै ठिक रहेछ भन्ने कुरा उनीहरूलाई लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि भुन्टीलाई घरमा ल्याउन पाइयो भने त भूमिकाका बुवाले पनि भूमिकाको बिहे धुमधामसँग गरिदिन्छन् भन्ने सोचेर अहिले भने जसरी भए पनि भुन्टीलाई घर ल्याउनु भनेर भूमिकाले आफ्ना बुवासँग आग्रह गरेको हामीले देख्न सक्छौँ। साथीहरू, उनीहरूको स्वार्थ पुरा गर्नको लागि अहिले भने फेरि पनि एकचोटि भुन्टीलाई जसरी भए पनि फकाएर घरमा ल्याउने उनीहरूले निर्णय गरिरहेका छन्। साथीहरू, भूपेन्द्र पनि पहिले त म भुन्टीलाई डिभोर्स दिन्छु भनेर हिँडिरहेका थिए। पछि भूपेन्द्रका भाइ भीमले भूपेन्द्रलाई सम्झाउँछन्, तपाईँले यदि भुन्टीलाई डिभोर्स दिनुभयो भने त तपाईँको आधी सम्पत्ति जति सबै भुन्टीलाई दिनुपर्छ, त्यस पछाडि तपाईँको त ठुलो दाजुसँग पनि धेरै ऋण छ, पहिले तपाईँ त्यो ऋण तिर्नुहोस्, मलाई पनि केही व्यापार सुरु गरिदिनुहोस्, त्यस पछाडि भुन्टीलाई डिभोर्स दिँदा हुँदैन भनेर सम्झाइसकेपछि अहिले भने भूपेन्द्र भुन्टीलाई डिभोर्स नदिने मोडमा पुगेको छन्। साथीहरू, यहाँबाट हामीले थाहा पाउन सक्छौँ कि भूपेन्द्रका घर परिवारले भुन्टीलाई आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको हामीले बुझ्न सक्छौँ। साथीहरू, के हामीले भुन्टीलाई फेरि भूपेन्द्रकै घरमा फर्किएको देख्न पाउँछौँ त? तपाईँहरूलाई के लाग्छ? के भुन्टी फर्किनु पर्छ कि पर्दैन? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।